Hello and welcome to Ke Aaja Gharmai. Well, a complete home affairs show र के आज घरमै भन्ने बित्तिकै हामी घरको सेरोफेरोमा और आफ्नो लाइफस्टाइल, आफ्नो वेल बिइङको बारेमा धेरैभन्दा धेरै कुराकानीहरू गर्छौँ। And it's a complete package actually, जुन यो इन्टरटेनमेन्टदेखि लिएर हामी युजफुल कुराहरूमा जुन डक्टर्सहरू पनि बोलाउँछौँ, हामी एक्सपर्टहरू पनि बोलाउँछौँ र आज पनि त्यस्तै निकै नै रमाइलो र सरप्राइज प्याकेज हामीसँग छ। With me Sagarika.
And with me Dipanjali, of course. कार्यक्रम के आज घरमैमा हामी विभिन्न पाटाहरूलाई समावेश गर्छौँ हाम्रो लाइफस्टाइलको, होइन? र यसमा एन्टरटेनमेन्ट पनि एउटा एकदमै जरुरी कुरा हो जुन हाम्रो लाइफमा नभइकन हुँदैन। सो आज अलिकति एन्टरटेनमेन्टसँग रिलेटेड केही कुराकानीहरू हुन्छ। As you said, Sagarika, we have a surprise package and yes, अब त्यो सरप्राइज अलिक तुरन्तै के भनिहाल्नु, त्यति मजा आउँदैन, होइन? बट एनिवेज, के आज घरमै कार्यक्रम आउने गर्दछ एभ्री डे एक्सेप्ट स्याटरडेज तपाईँको टेलिभिजन स्क्रिनमा 12:30 बजीदेखि 1:30 बजीसम्म हामी तपाईँको साथमा हुन्छौँ लाइभ।
Well, live भन्ने बित्तिकै I get a lot of questions कि अब हाम्रो एभ्री डे लाइभ सो हुन्छ, how do you do it, अब कस्तो खालको प्रिपरेसन हुन्छ, अझ यति धेरै डिफ्रेन्ट टपिकहरूमा हामीले कुराकानी गर्छौँ, सो हुन्छ नि कस्तो खालको प्रिपरेसन गर्छौँ, or do you go home and you study about tomorrow's episode भन्ने यति धेरै प्रश्नहरू हामीलाई आइरहेको हुन्छ, होइन? र अर्को चाहिँ तपाईँको बारेमा कुरा गर्नुपर्दा you not only a VJ, you're an RJ as well. So तपाईँको त झन् you have like dual work भनौँ न, होइन? So how do you manage both being a VJ and an RJ?
Well, frankly speaking, it's like two different things, going on two different places and doing it. But the thing is same हो, कुरै गर्ने हो, बोल्ने नै हो आखिरमा जहाँ गए पनि, होइन? अब RJ is all about radio, we go and हाम्रो लुक्सको मतलब हुँदैन, हामीले के लगाइरहेको छौँ, हामी मेकअपमा छौँ अथवा छैनौँ पनि मतलब हुँदैन, because it's in radio, nobody sees you, होइन? But in television, of course, you have to be very particular about your looks, your makeup, your dress up, your hairstyle, everything. So अलिकति डिफ्रेन्स त्यसमा हो, होइन? तर म्याटर पक्कै पनि दुवै ठाउँमा हामी के कन्टेन्टमा बोल्दैछौँ, के चिजमा बोल्दैछौँ, के कसको बारेमा बोल्दैछौँ, यो हरेक कुराको अलिकति भए पनि केही भनौँ न ब्याकग्राउन्ड अथवा अलिकति केही हिन्टहरू चाहिँ हामीले पहिल्यै प्रिपरेसन्स गऱ्यो भने you feel good and अलिकति बोल्न कन्फिडेन्स अझै बिल्डअप हुन्छ, होइन?
Well, definitely. But then, as a child, as a kid, चाहिँ मेरो के थियो भने, there was this time where RJsहरू भनेपछि there was this different craze के राति सुत्दाखेरि पनि I remember I used to have my FM on अनि पछि त्यसरी बल्ल सुत्ने हुन्छ नि, that was the trend. अनि I always felt like RJsहरू भनेपछि there's a mystery around them because we don't know what they look like. अझ त्यो बेला त सोसियल मिडियाजहरू पनि थिएन, we couldn't connect to them, होइन? फोन कल्सहरू गर्दाखेरि पनि I remember calling कि फ्यु सोजहरूमा बोल्ने अनि I used to feel so happy, so proud. अनि लाइक I said, एउटा मिस्ट्री चाहिँ सधैँ पनि थियो कि कस्तो देख्नु हुँदो रहेछ त उहाँहरू, हुन्छ नि। सो I think आज चाहिँ त्यही मिस्ट्रीलाई सल्भ गर्नको लागि पनि, like I said, there's a surprise in our show.
Of course. र अब कुरा गर्नु पर्दाखेरि, as you said, there is a mystery beyond, होइन? अब आरजे जो रेडियोमा बोलिरहनु भएको छ, रेडियोमा बोल्ने पर्सनालिटीहरूको चाहिँ उहाँहरू कस्तो के देख्नुहुन्छ होला, कति एजको होला, होइन? हरेक कुराहरू चाहिँ हामी we can just imagine, होइन? सम पिपलहरूको चाहिँ कस्तो हुन्छ भने भोइस यति मेजमराइजिङ भोइस हुन्छ कि खालि भोइस सुनेरै हामी we just fall in love with them.
And we also, like you said, imagine चाहिँ हुन्छ कि maybe he's like this or maybe हुन्छ नि अब उहाँ चाहिँ यस्तो हुनुहुन्छ होला भनेर सबै it's all आफै आफै built in imagination र story.
Yeah.
I remember हुन्छ नि as a kid यति धेरै I used to imagine अनि कतिजनालाई भेट्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट लाग्ने कि oh, I used to think you're like a very macho guy or something like that, and then turns out to be different, होइन?
You very simple, yes.
Very surprising.
The same thing has happened to me as well. I have imagined something else, and when I met that person in person, होइन, त्यो बेलामा चाहिँ I was like quite shocked.
In person.
So that हुन्छ, हामी एउटा एक्सपेक्टेसन राखेर हामी सुनिरहेको हुन्छौँ। But basically talking about RJ is all about radio, कहीँ न कहीँ it's connected, होइन? Because both are connected भनौँ न कहीँ न कहीँ। सो रेडियोको कुरा गर्नु पर्दाखेरि जब टेलिभिजन बनेको थिएन, there was like entertainment हामी कसरी पाउने त भन्दाखेरि रेडियो वाज the medium, होइन? त्यहाँ त्यो माध्यमबाट चाहिँ हामीले एन्टरटेनमेन्ट पाइरहेको हुन्थ्यौँ नि त। मतलब त्यो सुनेर, गानाहरू सुनेर, न्युजहरू सुन्नको लागि पनि एकदमै रेडियो नै सुन्नुपर्ने भन्ने टाइम पनि थियो। अहिले पनि there are some groups, some people who still love to listen to radios, होइन? घरमा बिहान उठ्ने बित्तिकै टक्क रेडियो अन गर्छन्, भजन सुन्छन्, त्यसपछि समाचारहरू सुन्छन्, त्यसपछि अन्य अन्य प्रोग्रामहरू सुन्छन्। जस्तै my grand She loves listening to radio. उनको एउटा सानो रेडियो ट्रान्समिटर चाहिँ घरमा हुन्छ नि, उहाँको सिरानाको छेउमै हुन्छ क्या जहिले पनि। अनि टिभी जति हेरे पनि आफ्टर अल रेडियोमै कुटुकुटु गरेर चलिराख्नुहुन्छ क्या।
And also when we have to go to office बिहान होइन, सुन्दै जाने पनि त्यो it gives a different kind of entertainment र engagement activity जस्तै कि लाइक अरूले कलहरू गरेको सुन्ने or जुन यो न्युजहरू गीतहरू सुन्ने।
Yeah.
So I think radio will always have a very special place in our heart के।
Yes, not only in our heart but also in our lifestyle, होइन सागरिका? So yes, आज हाम्रो कार्यक्रममा we have very very special guest. अब यो सरप्राइजलाई धेरै सरप्राइज नराखौँ होला होइन। So we have a very very special guest and we have invited Radio कान्तिपुरका दुईजना एकदमै होनहार, एकदमै famous, very pretty, very good looking, एकदमै ब्युटिफुल आरजेसहरू।
Very popular, very loved.
एन्ड उहाँहरूलाई त हामीले बोलाएका छौँ नै होइन, तर के को बारेमा कुराकानी हुन्छ भन्दाखेरि basically we'll be talking about their career, their experience and everything. Plus त्यो बाहेक पनि अर्को चाहिँ भोलि हुन गइरहेको रेडियो कान्तिपुरको अवार्ड जो हुन गइरहेको छ होइन, त्यो अवार्डको बारेमा पनि we'll be focusing, we'll be talking with them होइन। So let's welcome them. Yes, we would like to welcome Smita Rana and Alisha.
Thank you so much.
Thank you, thank you so much.
Thank you so much. Thank you for your lovely words, actually.
एकदम सुनिरहँ जस्तो लागिरहेको थियो।
Oh, yes, exactly.
Well, that is what we say when तपाईँहरूको आवाज आइरहन्छ अनि हामी पनि सुनिराखौँ जस्तो नै हुन्छ।
हजुर।
सो वान्स अगेन welcome हाम्रो सोमा आइदिनु भयो होइन।
Thank you, thank you so much.
So tell us about हुन्छ नि कति इयर्स भयो रेडियोमा अनि how is it like अब आज झन् लाइभ टिभीमा आउनुभएको छ, so what is the experience like?
Let's start with Alisha first.
Okay, so म रेडियोमा काम गर्न थालेको चाहिँ it's almost 8 years now.
Yeah.
एकदम क्लास 10मा हुँदाखेरि एउटा बाल अधिकार भन्ने सो थियो होइन, मेरो स्कुलले नै एउटा अर्गनाइज गरेको रेडियोमा अर्गनाइज गरेको एउटा सोमा चाहिँ म त्यहाँ होस्ट गर्न गएँ। एन्ड that's how मेरो लागि चाहिँ रेडियोको डोर ओपन भयो भनौँ न। That's how I started off. अनि त्यसपछि अब 2 इयर्स मैले बाल अधिकार सम्बन्धी प्रोग्राम गरेँ। त्यसपछि चाहिँ बिस्तारै अरू प्रोफेसनल आरजेहरू जस्तै गरेर चाहिँ अरू एफएममा काम गर्न थालेँ। त्यसपछि चाहिँ radio Kantipur. So it's almost like 8 years now.
Wow. So Smita, what would you like to say about your how you started?
Okay.
Okay, first of all, I'm very nervous. के भयो भने चाहिँ प्लिज पार्डन मी. र अर्को कुरा चाहिँ I started since 2001, probably more than 15 years. र I worked in different FM stations as well. तर यहाँ कान्तिपुरमा चाहिँ it's been 4 years अहिले.
Okay.
अनि it's overwhelming and I love doing radio shows.
The one thing most interesting about you is your voice. एकदमै sensuous voice, होइन?
Oh, really? Thank you so much.
So we'll be talking about जुन हुन गइरहेको award also that is becoming tomorrow होला होइन, भोलि छ। अनि we Kantipur टेलिभिजनबाट पनि लाइभ प्रत्यक्ष चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ टेलिभिजनमा। अनि जस्ट टक अबाउट यो अवार्डको कुरा गर्नु पर्दाखेरि छ नि Alisha, what are the preparations going on, कस्तो छ?
Well,
So you have been like doing it for so many years होइन, के special, anything special this year?
yeah, हाम्रो यो फोर्थ इयर हो। This year हामीले चाहिँ अलमोस्ट अगाडिको इयर्सहरूमा चाहिँ म्युजिक अनर भनेर गर्दै आइरहेका छौँ भने चाहिँ यो वर्षदेखि चाहिँ यो चाहिँ National Music Awards 2074, Radio Kantipur radio राष्ट्रको presents National Music Award 2074 र 17 क्याटेगोरिज रहेका छन् भने चाहिँ एउटा क्याटेगोरीमा हामी एड एजेन्सिजहरूलाई सम्मान गर्छौँ। त्यसपछि हामीसँग लाइफ टाइम अचिभमेन्ट अवार्ड पनि रहेको छ। सो यस, प्रिपरेसन भन्नाले आज रिहर्सल छ होइन। So yeah, we going on like स्क्रिप्टहरू अनि त्यसपछि आर्टिस्ट सँगको रिहर्सलहरू या गइरहेछ अहिले राम्रोसँग।
Okay, Smita, so since 4 years you have been connected to Radio Kantipur होइन, 4 वर्ष अगाडिदेखि नै अवार्ड सेरेमनिजहरूमा मेबी इनपुट भइरहेको छ स्मिताको। So what kind of changes यसपालि के छ, केही स्पेसल छ, केही प्रिपरेसन्सहरू कसरी गइरहेको छ?
प्रिपरेसन त अभियसली लाइक लास्ट इयर त्यस्तै छ होइन। We are very excited. तर यसपालि चाहिँ डिफ्रेन्ट छ, एज लिसा सेड, यसमा चाहिँ नेसनल म्युजिक अवार्ड्स भनेर हामीले नामाकरण गरेका छौँ। नर्मली लास्ट इयर र प्रिभियस इयर्समा अनर्स भनेर सम्मान गर्थ्यौँ, जसलाई रोयल्टीको आधारमा मोस्ट प्लेड सङ्ग्सलाई, सरी, मोस्ट प्लेड सङ्ग्सलाई चाहिँ हामीले सम्मान गर्थ्यौँ होइन, उत्कृष्ट भनौँ न, सर्वोत्कृष्ट भनेर। तर यसपालि चाहिँ अब गठन गरेर, जुरी गठन गरेर उहाँहरूले छान्नु भएर देश विदेशमा बजेका गीतहरू आधारमा गरेर आधारित गठन जुरीले चाहिँ छान्नु भएको छ, त्यही हिसाबले चाहिँ सम्मान गर्छौँ,
या, बेसिकली
ओके, या
अवार्ड प्रदान गर्छौँ भनौँ।
यो इयर चाहिँ, this year चाहिँ हाम्रो चाहिँ अब त्यो रोयल्टी हामीले थैलीमा पैसा हालेर दिन्थ्यौँ होइन, प्लस अवार्ड पनि हुन्छ भने चाहिँ यो वर्ष चाहिँ will just distribute awards र नयाँ वेमा चाहिँ will try to come. Yeah,
Okay, so पक्कै पनि most of the viewers and the listeners of radio and television of Kantipur both maybe they are excited होला होइन। हामी पनि as a team we are very excited होइन। सो अहिले कान्तिपुर टिभीमा चाहिँ अब रेडियो कान्तिपुरको पहिलाको जुन अवार्डहरू भएको थियो, जुन पुराना दिनहरूको केही झलकहरू हामीले प्रिपेयर गरेका छौँ, आउनुहोस् त्यो हेर्नतर्फ लागौँ।
Well, we're really excited भोलिको अवार्ड्सको लागि पनि होइन। र कान्तिपुर एफएमको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अक्टोबर 1998मा चाहिँ it was established रहेछ लङ टाइम ब्याक। र I think रेडियोले चाहिँ अहिले Kantipur radio not only in Kathmandu but it's also there in eastern, western, mid western र Far western र सेन्ट्रल रिजनमा पनि।
Far Western.
र it's very very popular, त्यो त मैले भनिराख्नु पर्दैन because we have so many listeners, so many fans and like well-wishers of Kantipur FM as well.
Yeah.
र यसले न्युजदेखि लिएर entertainment programs, interviews and everything, it covers everything, just like our show.
Yes, obviously.
Just like our show.
So यही विषयमा कुराकानी गर्नको लागि चाहिँ we have very sweet guests आज होइन। So before talking to them, Sagarika, I think आज हामी चाहिँ हाम्रो जुन सेगमेन्ट छ स्टे कनेक्टेड होइन, Get Connected, yes, Get Connected सेगमेन्टमा चाहिँ नि तपाईँ यदि टेलिभिजन अहिले हेरिरहनु भएको छ र रेडियो कान्तिपुरको तपाईँ लिसनर हुनुहुन्छ भने तपाईँको फेभरेट आरजेहरू स्मिता र एलिसा आज हामीसँग छन् इन कन्भर्सेसन लाइभ।
Get connected.
सो तपाईँ you can call us, हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गर्ने नम्बर रहेको छ 5192002 and 5192003। यो नम्बरमा कल गरेर तपाईँको फेभरेट आरजेहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ लाइभ। सो फोन हामीलाई गर्दै गर्नुहोस्, ट्राई गर्दै गर्नुहोस्। हामी चाहिँ अहिले हाम्रो कन्भर्सेसनमै लागौँला होइन।
Yes, definitely.
so जस्तै स्मितालाई सोध्न मन लाग्यो होइन, आरजे भन्ने बित्तिकै मान्छेले ओहो आरजे भनेर भन्छन्, बोल्ने त हो नि, it's not an like हुन्छ नि नर्मल जब जस्तो 10 to 5 जब जस्तो हुँदैन, you have to sit in the table, table work त्यस्तो हुँदैन। आरजे बन्नुमा एउटा there are different types of challenges that we face होइन। So what made you choose this profession भनौँ न?
First of अलमा त मैले प्रोफेसनली जान्छु भनेर पनि सोचेको थिइनँ। I never thought of making this field a career. But then it was my hobby, it was my passion. पहिला चाहिँ हुन्छ नि टेलिभिजन हेर्दाखेरि एमटिभी हुन्थ्यो नि, निखिल चिनप्पा आउँदाखेरि oh my God, I really wanted to be like him भन्ने टाइपको हुन्थ्यो। ओप्राको सो हेर्दाखेरि त्यस्तै लाग्थ्यो। And then FM happen to me हुन्छ नि, इस्टाब्लिस पनि त्यही टाइममा इनिसियल फेजमा भयो। त्यसपछि oh I have to try भन्ने टाइपको भएको भएर सो I entered. अनि त्यसपछि एडिक्सन हुँदो रहेछ कि पढाइको सिलसिलामा होस् या हुन्छ नि अलिकति ब्रेक भयो भने पनि oh I have to join again भन्ने टाइपको चाहिँ फिलिङ्स आउँदो रहेछ। So I thought of okay continuing this field again. त्यही भएको भएर I started doing कान्तिपुरमा।
Okay, so Alisha, you're young, होइन भनौँ न। So what made you choose this career? As you said, एकदम सानोदेखि you started होइन।
स्कुलदेखि नै।
हजुर।
So always you thought in your mind कि होइन म आरजे नै बन्नु छ, मलाई प्रोग्राम नै प्रेजेन्ट गर्नु छ रेडियोमा भन्ने किसिमको थट आउँथ्यो क्लास 10 पढ्दाखेरि? I think it's quite young time हुन्छ नि।
No. No, it's like, as I said it, म एकदमै गीतहरू सुन्ने, रेडियो धेरै सुन्ने, टेलिभिजन धेरै हेर्ने। रेडियोमा चाहिँ मलाई रेडियो कान्तिपुरमै आशिष दाई, प्रसन्न दाई हुनुहुन्थ्यो होइन, म उहाँहरूको so, yeah, I used to listen to them होइन, उहाँहरूको क्लोजअप म्युजिक ज्याम भन्ने हुन्थ्यो।
Oh, I forgot that as well. Sorry.
Yeah.
म every night Thursday, Wednesday, Thursday आउँथेँ, एभ्री नाइट म गएर चाहिँ म त्यो सो। अनि म लेटर्स पनि लेख्थेँ, त्यति बेला लेटर्स थियो, लेटर्स पनि लेख्थेँ, प्लस वेबसाइट अन गरेर चाहिँ वेबसाइटमा लगइन गरेर चाहिँ we have to write an email, त्यो पनि गर्थेँ म, साइबर गएर गर्थेँ कि। अनि मलाई यस्तो मन पर्न थाल्यो त्यो सोज। अनि घरमा आफै पनि त्यो खाली पेपर्सहरू हुन्छ नि, त्यसमा चाहिँ आफै हुन्छ नि लेटर पाएको जस्तो गरेर लेटर्सहरू लेख्ने। अनि I use to host के यतिकै घरमा बसेर।
Oh.
त्यसपछि स्कुल्सहरूमा चाहिँ म एमसीहरू गर्थेँ। अनि क्लास 10मा चाहिँ सेडेड मेरो प्रिन्सिपलले मलाई एउटा रेडियो सो छ, तिमी गर्छौ भन्नुभएपछि नि said okay, and that's how it started. अनि उहाँले भन्नुभएको छ it's passion भयो, त्यसपछि रमाइलो लाग्न थाल्यो, माइक्रोफोन एडिक्टेड हुन थाल्यो क्या मलाई हुन्छ नि।
Yeah.
एन्ड that's how अहिले पनि म त्यही गरिरहेको छु, सो खुसी लाग्छ।
Okay.
But I think त्यो माइक्रोफोनको जुन एडिक्सन भन्नुभयो नि, त्यो चाहिँ I think even we have experienced होइन।
Yeah.
त्यो कस्तो एडिक्सन चाहिँ कस्तो हुन्छ नि, yeah, we are more camera addicted होइन।
I think we are more camera addicted.
But then एउटा क्वेसन चाहिँ अब you've been in this field for 8 years, you've been in this field for so many years होइन। लाइभ सो गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ? Like are there any funny moments or एकदम मेमोरेबल मोमेन्ट्स हुन्छ नि over these years, or any embarrassing moments, anything you can remember?
A live shows गर्दाखेरि चाहिँ कहिलेकाहीँ जिब्रो लडबडाउँछ होइन, अनि कहिलेकाहीँ चाहिँ बोल्दा बोल्दै के बोलिरहेको छु थाहा नै हुँदैन, अनि कहिलेकाहीँ चाहिँ बिर्सिन्छ कि के बोल्ने पोइन्ट हो होइन, त्यो अब मैले यो बोल्नुपर्छ भन्दा भन्दै यति धेरै बोलिन्छ कि के बोल्नुपर्छ अगाडि भने टपिकबाट रन आउट हुन्छ।
You run out of the topic and all that होइन?
त्यसपछि या कहिलेकाहीँ नामहरू मिस्टेकली पढिन्छ होइन, त्यो त अब सानो सानो मिस्टेकहरू हुन्छ, बट त्यस्तो बिर्सन नै नसक्ने खालको त्यो इम्बारेसिङ मोमेन्ट चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
सबैभन्दा एकदमै प्रब्लम हुने के हो भनेदेखि लाइभ सोजमा जब हामीलाई हुन्छ नि we are suffering from cough, oh my god, त्यो चाहिँ सबैभन्दा एकदमै हार्ड टाइम जस्तो लाग्छ कि कोस्ट भयो भने त they will recover, I mean cover होइन, तर अब एक्लै भयो भने सोलो छ भनेदेखि चाहिँ ओ my God, त्यो कलरसँग कुरा गर्दाखेरि के गर्ने, अनि बोल्दा बोल्दै खोक्दाखेरि खोक्न आउँदाखेरि खोक्न भएन, साह्रै गाह्रो हुन्छ त्यो चाहिँ, त्यो प्रब्लम चाहिँ एकदमै।
So have you faced any kind of situations like this?
Yes, of course, many times.
A lot of time.
So how did you tackle with those situations?
Recently भएकोमा चाहिँ मलाई खोकी लागेको भन्ने मेरो लिसनर्सले थाहा पाइसक्नु भएको थियो होइन, सो उहाँले कन्सिडर गर्नुभयो, म खोक्छु ल भन्दा पनि भनेर खोकिदिएँ मैले।
Oh.
तर त्योभन्दा अगाडि चाहिँ अब कोस्ट भएको कारणले गर्दाखेरि तिमी बोल, म बाहिर खोकेर आउँछु भनेर चाहिँ म बाहिर गएको थिएँ।
I saved her so many times.
Yes, yes.
So yes, we are in conversation with Alisha Bajracharya and Smriti Rana from Radio Kantipur. Smita Rana, okay. So yes, we are in conversation with them and definitely we'll catch up after a short break, I know. So stay with us. कार्यक्रम के आज घरमै तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा।
Welcome back. के आज घरमैमा फेरि पनि स्वागत छ। Today we're in conversation with RJ Alisha and RJ Smita र हामी उहाँहरूको पर्सनल लाइफदेखि लिएर वर्कहरूको बारेमा पनि डिस्कस गर्दैछौँ र तपाईँलाई पनि if you want to talk to them, if you have any kind of queries or anything that you want to ask them, हामीलाई कल गर्न सक्नुहुन्छ के आज घरमैको नयाँ सेगमेन्ट गेट कनेक्टेडमा। Phone numbers are 5192002 and 5192003.
Yes, हामीलाई कल गर्नुहोस् एन्ड तपाईँको फेभरेट फेभरेट आरजेसहरूसँग कुराकानी गर्नुहोस्। अब नर्मली तपाईँले चाहिँ रेडियोमा फोन गरेर कुरा गरिरहनु भएको होला, उहाँलाई देख्नु भएको छैन होला, आज एकदमै क्युट राम्री भएर आउनु भएको छ, उहाँलाई कल गर्नुहोस्। So any questions you want to ask them होइन, रिगार्डिङ टुमोरोज अवार्ड जुन हुन गइरहेको छ, रेडियो कान्तिपुरको नेसनल अवार्ड हुन गइरहेको छ होइन, त्यो अवार्डको बारेमा थुप्रै थुप्रै इन्फर्मेसन्सहरू पनि हामीले अघि सेयर गऱ्यौँ। सो फेरि पनि अब फोन कल आउन्जेलसम्म हामी एकैछिन गफ नै गरौँ होला, कुरा नै गरौँ होला होइन। जस्तै अलिसा, अघि हामीले भन्यौँ जस्तै there some moments होइन, हामीले काम गरेर बेलामा चाहिँ नि अलिकति वियर्ड हुन्छन्। जस्तै अब आरजे भनेपछि we are equally connected with the listeners also नि, उहाँहरूको मुड, कहिलेकाहीँ फोन गर्दाखेरि उहाँहरूको अब के के प्रब्लम्सहरू हुन्छन्, के के कुराहरू सेयर गरेर हुन्छन्, हामी इक्वली एटेन्टिभ भएर उहाँहरूलाई सुनिरहेको हुन्छौँ होइन। सो एनी त्यस्तो कलर, त्यस्तो कल गर्ने प्रोग्राममा कुनै त्यस्तो हुन्छ नि इन्सिडेन्टहरू भएको छ एलिसालाई त्यस्तो याद आउने जुन चाहिँ हुन्छ नि, त्यो मान्छेको फोन कल चाहिँ जिन्दगीभरि याद हुने जस्तो, त्यस्तो कुनै इन्सिडेन्ट भएको छ त्यस्तो?
एकजना साथी हुनुहुन्छ, हामीलाई कल गर्नुहुन्छ होइन उहाँले, अनि जहिले पनि हाम्रो सोमा चाहिँ उहाँले तपाईँको सेट कस्तो छ भनेर सोध्नुहुन्छ कि तपाईँहरू कहाँनिर बस्दै हुनुहुन्छ भित्र स्टुडियोभित्र होइन, स्टुडियोको साइडमा कहाँनिर के छ हुन्छ नि, ए अब कस्तो छ भन्नु न स्टुडियोको बारेमा मलाई भन्नुहोस् न भन्नुहुन्थ्यो कि।
स्टुडियो कस्तो छ?
अनि उहाँलाई चाहिँ थाहा थियो, स्मिता दिदीलाई चाहिँ थाहा थियो, मलाई चाहिँ थाहा थिएन किन भनेर। पछि उहाँ चाहिँ भिजुअली इम्पेयर्ड हुनुहुँदो रहेछ कि, अनि उहाँलाई चाहिँ हामीले एक्सप्लेन गऱ्यौँ होइन, यस्तो यस्तो छ, हामी यहाँनिर छौँ, हाम्रो टेबल चाहिँ यहाँनिर छ, माइक्रोफोन यसरी दुइटा यहाँ हुन्छ भनेर। सो उहाँलाई चाहिँ अहिले पनि अब उहाँले कल गर्नुहुँदाखेरि हामी सम्झाउँछौँ उहाँलाई हुन्छ नि, उहाँले कल गर्नुभएको थियो भनेर एकदम खुसी लाग्छ त्यो बेलामा चाहिँ।
Yeah, that
Really sweet moment.
Very sweet, very very sweet moment indeed.
is a very sweet and heart touching moment होइन। So स्मितालाई त्यस्तो भएको छ, मतलब कुनै कलरको कलले अथवा हुन्छ नि समटाइम्स रमाइलो लाग्ने, कुनै बेला डिस्टर्बिङ हुन्छ नि, any kind of incident that you want to share?
Yeah.
त्यही हाम्रो सोमा भएको यो हाम्रो यो लिसनरले जो चाहिँ एकदमै सोधिराख्नु भएको थियो नि, त्यही सोमै if you remember एकजना कलर हुनुहुन्थ्यो जसले चाहिँ हुन्छ नि आफ्नो घरको प्रब्लम भन्नुभएको थियो कि, जसले चाहिँ हुन्छ नि ट्रस्ट गर्यो भने साथीभाइहरूलाई ट्रस्ट गर्नु हुँदैन रहेछ, पार्टनरसिपमा काम गर्नु हुँदैन रहेछ, मैले ट्रस्ट गरेको भएर कि लिखितमा केही पनि गरिनँ तर सबै खायो भन्ने टाइपको कुरा गर्नुभएको थियो कि उहाँ। He was very heart broken त्यो टाइममा।
Yeah.
तर पनि लिगली तपाईँ जान सक्नुहुन्छ, तर लिगली के केस क्लेम गर्नको लागि पनि उहाँसँग केही प्रुफ त भएन नि। त्यही भएको भएर त्यो त्यस्तो खालको त्यो हुन्छ नि पर्सनल कुराहरू पनि उहाँले सेयर गर्नुहुन्छ, त्यो कुरा चाहिँ।
Because they are so much connected with
या
Yeah.
the RJ, whoever is doing the show होइन। So as an RJ म पनि अब यो प्रोफेसनमा धेरै लङ टाइमदेखि छु होइन। समटाइम्स कस्तो हुन्छ भने वाट अब अलिकति भनौँ न हाम्रो mental state, because after all we are also human beings होइन, हामी अलिकति कहिलेकाहीँ डिस्टर्ब भएर घरबाट आएको छौँ भने अथवा एकदम एक्सट्रिमली ह्याप्पी छौँ भने होइन, we want to share that with our listeners also नि। अनि त्यस्तो त्यस्तो मोमेन्ट केही छ आलिसाको?
Yeah, I recently got married होइन, अनि त्यसपछि when I come back सबैजनाले मलाई विस गरिराख्नु भएको थियो होइन, call yeah I got married भनेर अरू आरजेसहरूले भनिदिनु भएको रहेछ होइन।
So they knew that you're going to get married?
अनि त्यसपछि once I got back सबैजनाले congratulation for getting married भनेर,
Flooding with
Oh.
यस, अनि I felt so good हुन्छ नि, कस्तो
messages, होइन?
Yeah.
माया गर्नु हुँदो रहेछ, त्यति सम्झिनु भयो जस्तो। या त्यो चाहिँ एकदमै।
Yeah.
अनि प्लस अब अलिकति स्याड हुँदाखेरि पनि when I'm in the radio होइन, म आफ्नो सबै कुरा बिर्सिन्छु कि।
Okay.
So it's like a place where I can, yeah, therapy जस्तै, yeah.
Oh. Therapy, yeah. So I think we have callers, होइन, लाइनमा कोही हुनुहुन्छ?
We have a caller अहिलेको लागि. So let's welcome him or her. Hello.
Hello. Hello.
हजुर।
नमस्कार।
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म ऋतु सुब्बा भेटाबाट।
ऋतुजी, के छ हाल खबर?
ऋतुजी,
ठिकै छ, सन्चै हुनुहुन्छ?
Yeah, Rituji is very, very regular caller, regular listener. I know her, होइन।
yes, well wisher.
I have personally met her also. How are you? कस्तो छ तपाईँलाई?
एकदम ठिकै छ। कस्तो हुन्छ भने यो नेटवर्क खासै छैन कि, अनि मैले यति गाह्रो गरेर तपाईँहरूको आवाज सुनिरहेको छु कि।
ओ, गाह्रो भयो आवाज सुन्नलाई। ठिकै छ, अब हामीसँग स्मिताजी र अलिसाजी हुनुहुन्छ, तपाईँको फेभरेट आरजेहरू।
हजुर।
जी।
सो what केही क्वेसन राख्न चाहनुहुन्छ उहाँहरूलाई?
कस्तो हुन्छ भने हामी हुन्छ नि टाइम त धेरै भएको छैन है उहाँहरूसँग चिनजान भएको। अब रेडियोमा हुन त हामी धेरै पहिले बच्चैदेखि नै रेडियो सुन्थ्यौँ कान्तिपुर एफएम। अनि सुन्दा सुन्दा आरजेहरू यति धेरै यति राम्रो राम्रो आरजेहरू आउनुभयो, त्यसमा अलिसा सुषमा एकदम राम्रो, एकदम हुन्छ नि। अब कस्तो हुन्छ भने उहाँ त अब हामी जस्तो कि एकदम फ्रेङ्क मजाले हाँसेर बोल्ने सबैसँग, त्यही भएर यति छिटो हामी आकर्षित भयौँ कि उहाँहरूसँग हुन्छ नि। जस आरजे हामी एक अर्कामा आरजे श्रोता हो जस्तो नि लाग्दैन कि, साथीहरू जस्तो क्या हुन्छ नि। अनि यति नजिक थियौँ है, एकदम खुसी लाग्छ।
ओके
हामी अब थोरै टाइममा पनि यसरी चिनजान भयो, नजिक थियौँ। यो सम्झिँदाखेरि चाहिँ हुन्छ नि एकदम खुसी लाग्छ। अब रेडियो सुनेर धेरै साथीहरू पायौँ, त्यही माथि आरजेहरू यस्तो दाइ दिदीहरू धेरै पायौँ कि, त्यसमा पनि एकदम खुसी लाग्छ। अब अहिले जुन अब हाम्रो 19औँ हुँदैछ रेडियोको अब वार्षिक उत्सव, त्यसमा पनि अब
ओके, हजुर ऋतुजी, भोलि हुन गइरहेको रेडियो कान्तिपुर म्युजिक अवार्डको बारेमा केही सोध्न चाहनुहुन्छ स्मिता र अलिसालाई?
है। हजुर।
Or any well wishes that you have?
त्यस्तो खासै त्यस्तो केही छैन है। म कस्तो मलाई सुन्नु एकदम गाह्रो भइरहेछ कि, हावा पनि चलिरहेछ।
हजुर।
ए, okay, anyways, thank you so much हामीलाई कल गर्नुभयो तपाईँले होइन।
र I think उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने रेडियो सुनेर नै तपाईँहरूसँग यति धेरै कनेक्टेड हुनुभयो कि फ्रेन्ड्स जस्तो लाग्छ, आफ्नो प्रब्लम्सहरू सेयर गर्नु, कुराहरू।
so आफ्नै घरको दाजु बहिनी होइन, दिदी बहिनी जस्तो फिल हुन्छ भनेर।
हाँसेर बोल्नुहुन्छ भनेर, एकदमै फ्रेन्डली वेमा बोल्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै कनेक्टेड फिल
हाँसेर, त्यही त, भेरी फ्रेन्डली।
Yeah.
गर्नुहुन्छ भनेर भन्नुभएको थियो।
Well, social मिडियाजले गर्दाखेरि पनि होला, अब we can be connected with our
Exactly.
अहिले त इन्टरेक्टै गर्नु मिल्छ नि, होइन?
listeners या इन्टरेक्सन्सहरू पनि राम्रो भइरहेछ यो सोसियल मिडियाजले गर्दा पनि। So we get to see them हुन्छ नि, उहाँहरूलाई पनि भेट्न पाउँछौँ कहिलेकाहीँ बाटोमा भेट्दाखेरि भेट्न आउनुहुन्छ।
And we get instant feedback also होइन, जस्तै live Callers, live phone कल्समा चाहिँ अब यसरी नै हामी we can interact with them and instant feedback, instant comments, suggestions, whatever होइन, सो हामीले पाउँछौँ।
True.
सो yeah,
सो एउटा personal question I just wanted to ask, होइन, जस्तै मैले अघि सुरुमा भने नि, when we listen to radio, we always have that imagination going on कि यस्तो हुन्छ भनेर। सो तपाईँहरू पनि as RJs, do you also have that, like जब कल आउँछ नि तपाईँलाई, लाइक मेबी यस्तो होला भन्ने, do you have that?
यो लिसनर यस्तो होला भन्ने।
Like you have it?
या, कहिलेकाहीँ इमेजिन गरिन्छ हुन्छ नि भोइसहरू, रेगुलर कलर्सहरू।
Specially regular कलर्सहरूको चाहिँ।
यस, बेसिकली उहाँ यस्तो हुनुहुन्छ होला है भन्ने जस्तो लाग्छ। या, कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो र रमाइलो लाग्छ हुन्छ नि, अर्कै खालको इमेजिनेसन हाम्रो पनि हुन्छ कि उहाँहरूको कुराहरू सुन्दाखेरि।
Alright, so अर्को एउटा क्वेसन चाहिँ अब रेडियोमा when you go on air, होइन, so you have a different personality होला, बट then real लाइफमा चाहिँ how are you guys? कस्तो कस्तो हुनुहुन्छ तपाईँहरू?
For me, oh my God, I don't talk much. I'm a very reserved kind of a person. तर म when I'm in the microphone and in front of microphone, म चाहिँ I'm a different person. That's what I feel. अलिसाले पनि त्यही भन्छ मलाई।
या, बट I am like म जस्तो अफ एयर छु होइन, त्यस्तै अन एयर पनि छु कि म त रमाइलो गर्न।
Okay, well, I think I'm like you because even म पनि I'm different है, अलिकति different हुन्छ, but once the camera is on, I'm different
Yeah.
Yeah.
होइन। So एउटा question चाहिँ, so RJ बन्न त obviously you have to interact and you have to talk होइन, so personalities पनि हुन्छ, like अब if someone is an introvert होइन, can they still become an RJ? Can they still talk in front of people and like interact गर्न सकिन्छ कि सकिँदैन होला?
या, why not होइन, आफ्नो अब इन्ट्रेस्टको सब्जेक्ट लिनुभयो भने चाहिँ त्यो अनुसारले उहाँले इन्टरेक्ट गर्न सक्नु, त्यो अनुसारले उहाँ आफूले प्रेजेन्ट गर्न सक्नुहुन्छ।
Yes.
Okay, so talking about tomorrow's award होइन, जस्तै रेडियो कान्तिपुर नेसनल अवार्ड हुन लाग्छ, any special performances? Do you have any idea about it?
Oh my God, एकदमै खतरा खतरा हुनेवाला छ होइन। We are waiting for that र we are not gonna flash out कसले चाहिँ
Yeah.
Yeah, that's fully highly confidential, yes.
perform गर्दै हुनुहुन्छ भनेर, किनभने suspense. Yes, exactly.
You gotta watch it.
तर एकदम सुपर पर्फर्मेन्स हुनुहुन्छ, अहिलेको जल्दो बल्दो हुनुहुन्छ र पुराना सिङ्गर्स पनि हुनुहुन्छ। सो एकदमै we are looking forward to it. अनि हामी चाहिँ के अस्योर गर्न चाहन्छौँ भनेदेखि it's gonna be grand, किनभने it's a mega event र for the first time we are organizing National Music Awards.
Yeah.
त्यो चाहिँ एकदमै स्पेसल पार्ट हो भनौँ।
Okay, so पक्कै पनि I think it's the most prestigious awards also होइन, जति पनि Award सेरेमनीहरू हाम्रो देशमा हुन्छन् त्यसमा एकदमै most talked about, famous, prestigious भनौँ न, it's one of them होइन।
Awards, yes.
So
And also you are a part of it as well. So तपाईँको चाहिँ what is the preparation? We would want to know about it as well.
I don't know actually. I'm going to miss it खासमा चाहिँ होइन, but केही प्रब्लम्सले गर्दा, प्रब्लम्स त नभनौँ, but I'll be engaged in some other places, so I will not be able to attend maybe, but I will watch it later on YouTube.
Okay. Okay. Watch it, definitely.
Seriously?
So we have another caller, I think.
So yeah, I think, yeah, we have another caller.
Hello.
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 Hi, हजुरको नाम?
हेलो, म रिना।
Rina.
Rina.
Rina Manandhar from Patan.
Rina Manandhar from Patan.
Manandhar.
Rina ji, के गर्नुहुन्छ तपाईँ?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
ए, म स्टुडेन्ट हो।
स्टुडेन्ट हुनुहुन्छ अनि अहिले लाइभ हेरिरहनु भएको छ हाम्रो सो तपाईँले है?
हजुर।
ओके, सो आजको हाम्रो
मलाई एकदम मनपर्छ हजुरको सो। सो अनि मेरो फेभरेट आरजेहरू पनि आज आउनु भएको रहेछ।
Wow,
So I just wanted to talk अलिकति।
yeah, sure, please go ahead. तपाईँ कोसँग कुरा गर्न चाहनुहुन्छ? दुवैजना हुनुहुन्छ यहाँ, स्मिता एन्ड अलिसा।
हामी दुवैजना बोल्छौँ नि होइन।
वेल, हजुर, हेलो।
हेलो
Hello.
Smita दिदी र अलिसा दिदी दुवैजनालाई एकदमै हाई मेरो।
रिनाजी। हाई।
सानैदेखि अब हामीहरू हेम सुवेदी दाई, सबिना दिदीहरूको आवाजहरू सुन्दै हुर्क्यौँ होइन। तपाईँहरूको चाहिँ अब को थियो त्यस्तो आइडल जसले चाहिँ तपाईँलाई अब प्रेरणा दियो यस्तो अब रेडियोमा लाग्नको लागि? मलाई त्यही सोध्नु मन लागिरहेको थियो।
मेरो सेम अलिसाको जस्तै हो। म पनि I ग्रो अप भन्नु पनि भन्दा पनि मैले इनिसियल फेजमा चाहिँ उहाँहरूलाई धेरै नै सुने। I take them as inspiration actually. उहाँ चाहिँ आशिष दाई र प्रशान्त दाईलाई चाहिँ एकदमै म एकदमै डर गर्छु। Oh my God, disconnect भइसक्नु भयो।
Yeah. So disconnect भइसक्यो, but उहाँको question is still there, होइन?
उहाँले सुन्दै पनि हुनुहुन्छ, they watching
Yes.
Yeah.
So म आशिष दाई र प्रशान्त दाईलाई डर गर्छु, which I said.
it live.
र इन्सपिरेसनको रूपमा पनि म लिन्छु, एकदम एकदम फ्ललेस हुनुहुन्छ कि उहाँहरू। सो म त एकदमै I'm a big fan र म त हुन्छ नि सुनिरहेको जस्तो हुन्छ नि, धेरैले भन्नुहुन्छ आरजेले बोल्यो भने सुनिरहेको जस्तो पनि हुन्छ, कसैको भोइसमा त्यस्तो जादु छ भनेर। So I feel the same उहाँहरूमा।
Okay.
So those are the, yeah,
So you take it Ashish and Prashant as your inspiration.
as inspiration, yes.
And what about you?
मेरो पनि सेम, आशिष दाई, प्रशान्त दाई, भूमिका दिदी र सबिना दिदी मेरो फेभरेट उहाँहरू र I look up to them as my भन्छ आइडल्सहरू रेडियोमा चाहिँ।
Wow.
या,
So favourite RJ त भन्नुभयो होइन, फेभरेट कोस्ट पनि यहाँको के कोही हुनुहुन्छ?
Wow.
Like I have two shows होइन, त्यसमा I mean दुईवटा सोजमा चाहिँ म स्मिता दिदीसँग र सञ्जय दाई मेरो फेभरेट उहाँहरू।
Both of them are favorite.
Yeah, both of them are favorite.
एकजना मात्रै भन्न पाउँदाखेरि चाहिँ को भन्नु?
Smita दिदी is very closest one, very closest.
Mine same, same.
Oh, okay.
Alisha. Alisha, soul sister हो हामी चाहिँ।
है?
Okay.
Yeah.
Yeah.
Sisters from another mother भन्छ नि, sister from another mother.
Another
Yeah, sister from
Yeah.
sisters.
another mother. You know what, के अरे Sagarika, when I first happened to join Radio Kantipur, होइन, म फर्स्ट गएँ त्यहाँ, तर जाँदाखेरि I never felt that I am entering some new station, this work place is new for me भन्ने जस्तो मलाई लाग्दै लागेन कि। The environment was so welcoming होइन। जस्तै Alisha, I met for the first time, she was like, "Oh Dipanjali दिदी," she knew me already हुन्छ नि त, मैले उसलाई चिनेको थिएन पछि, then I knew her. Smita also same. When I saw her first, she was recording, एउटा के सो रेकर्ड गर्दै थियो स्टुडियोभित्र, अनि त्यसपछि I स हर अनि I asked को हो भन्दाखेरि स्मिता भनेर भन्यो होइन। त्यसपछि उसको प्रोग्राम मैले लाइभ सुनिरहँदाखेरि I was just mesmerized with her voice के, उसको जुन चाहिँ सेन्सस छ नि भोइस, एकदमै म चाहिँ भोइसको Fan भएँ, म चाहिँ पछि मान्छेको फ्यान भएँ।
Oh my God. I'm flattered.
सो यस, कुराकानी एकदमै रमाइलो भइरहेछ होइन। जस्तै मेन थिङ is एउटा आरजे अथवा एउटा भिजे होइन, specially young girls, young women who represent media भनौँ न होइन, मिडियामा पनि समटाइम्स अलिकति सिचुएसन्सहरू टफ हुन जान्छ कहिलेकाहीँ होइन। So what do you think modern women, modern girls होइन, what modern women in media चाहिँ रेडियोमा कस्तो छ future, and if somebody is planning to हुन्छ नि work as an RJ or यो फिल्डमा आफ्नो प्रोफेसन बनाऊ भन्ने सोचमा हुनुहुन्छ भने, whether they are married or mother of हुन्छ नि kids, so what would you suggest, Smita?
एकदमै ब्राइट छ फ्युचर त। फ्युचर त एकदमै ब्राइट छ। सो जे जे भए पनि लाइफमा त अवश्य पनि अप्स एन्ड डाउन्स भइहाल्छ। सो कसलाई चाहिँ इन्सपिरेसन लिइराख्नु भएको छ, त्यो कुरालाई चाहिँ फलो गरेर जानु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र जुनै पनि फिल्डमा जाँदाखेरि you have to be get trained होइन। सो यदि ट्रेनिङ छ, यदि तपाईँकोमा प्यासन छ भनेदेखि no one's gonna stop you.
Also, I don't think कुनै एज बार अर केही पनि हुँदैन होइन,
Yes, true. एकदम एज बारले हुँदैन। अब even if you're married, even if you have kids, doesn't matter. So you can go color.
Yeah, the main thing is like passion, होइन?
Yes.
Yeah,
So
passion हुनु पर्यो।
exactly.
yes, we'll be talking with you guys, but I think अहिले फेरि कोही कन्भर्सेसनमा टेलिफोनमा हुनुहुन्छ।
Yeah.
हेलो, हेलो,
हेलो,
नमस्कार।
नमस्ते
हजुर, को बोल्दै हुनुहुन्छ?
सबैजनालाई नमस्ते है। हजुर,
नमस्कार हजुर।
नमस्ते।
म सिराबाट विजय नायक।
ओ विजय भाइ, ओके, सिराहाबाट विजय नायक।
विजय हजुर।
Yes, he's also regular caller, listener, viewer, everything होइन। सो विजयजी, के क्वेसन राख्न चाहनुहुन्छ तपाईँ हाम्रो अलिसा अनि स्मितालाई?
उहाँहरूलाई राम्रोसँग चिन्छु है, आवाज सुन्छु उहाँहरूको प्रोग्राम है, धेरै राम्रो लाग्छ, खुसी लाग्छ।
ओके,
र हामी पुरानो श्रोता हो, धेरै पुरानो, अब 10-11 वर्ष भनौँ न है। ठिक छ।
तपाईँले फर्स्ट टाइम रेडियोमा कल गरेको याद छ तपाईँलाई? कुन सोमा गर्नुभएको थियो? रेडियो कान्तिपुरको कुन सोमा तपाईँले पहिलाचोटि कल गर्नुभएको थियो,
म फर्स्ट डे मेरो मलाई याद छ, मन्डे थियो है, सोमबार।
भन्नुहोस् त।
उहाँ सबिनाजीको कार्यक्रम के छ नेपाल,
ओके, के छ नेपाल?
के छ नेपाल?
अनि सञ्जय दाईको, प्रशान्त दाईको के छ नेपाल, के छ सरी के छ नेपाल होइन, के छ पूर्वाञ्चल त्यो टाइममा होइन, अहिले के छ नेपाल चेन्ज गरेको छ।
ओ
ओके।
त्यो टाइममा कता कता दिमाग आयो मलाई एकदम यसो रेडियोमा अरू अरूलाई फोन गरेको सुन्दा बोल्दा होइन धेरै अजिब लाग्थ्यो कि। अनि मैले पनि म पनि ट्राई गरौँ, खै हेरौँ फोन लाग्छ कि लाग्दैन, लाइभ बोल्न पाऊँ। जस्ट ट्राई गरेँ, लागिहाल्यो क्या। त्यहाँबाट फेरि फोन लाग्न थाल्यो भने एकदम कन्टिन्यू एकदम फोन मेरो एकदम रेगुलरै भयो त्यहाँबाट।
ओके,
त्यो दिन याद छ, त्यो दिन एक क्वेसन।
अरू कुनै मेमोरेबल डे छ यहाँको?
हजुर,
अरू कुनै मेमोरेबल कल गर्नुभएको कुनै मेमोरेबल कल याद छ यहाँलाई?
हेलो,
हजुर, कुनै रेडियो कान्तिपुरमा फोन गर्दाखेरि कोही आरजेसँग कुरा गर्नुभएको थियो र उहाँलाई भेटु भेटु लाग्ने किसिमको हुन्छ नि, एउटा सिराहाबाट काठमाडौँ आउनेसम्म तपाईँलाई त्यस्तो केही भएको थियो अथवा आउनु भएको छ उहाँलाई भेट्नलाई?
होइन अब त्यो टाइमले गर्दा हो, अब भेट्न त सबै आरजेलाई एकदमै मन लाग्छ, भिजेलाई आरजेलाई, तर एज अहिले फेसबुकको जमाना, फेसबुकमा देखिहाल्यो फोटो साइडहरूबाट, त्यो एकदम लाइभ पनि भेट्न मन लागेको छ।
ओ
अब कुनै दिन टाइम
वाउ, ओके। विजयजी, जस्तै भोलिको जुन कार्यक्रम हुन गइरहेको छ radio Kantipur national music award होइन, त्यो चाहिँ अब 19औं वर्षमा पुगेको छ। सो यसको लागि केही भन्न चाहनुहुन्छ, केही शुभकामना दिन चाहनुहुन्छ रेडियो कान्तिपुरलाई पनि अनि अलिसा र स्मितालाई पनि?
हेरौँ, अब भोलि नै यो प्रोग्राम छ होइन, अब त भ्याइदिनँ। जस एकदम खुसी लागेको छ, त्यो धेरै राम्रो एफएम होइन, कान्तिपुर टेलिभिजन जति आरजेन भिजेहरू छन् हुनुहुन्छ सबै धेरै राम्रो, एकदम धेरै राम्रो हुनुहुन्छ। धेरै प्रोग्रामहरू पनि धेरै राम्रो एकदम लाग्छ, सुन्छौँ देख्छौँ।
Okay,
अर्को कुरा पुराना आरजेहरू जुन उहाँ एकजना युएसएमतिर हुनुहुन्छ किर्ताञ्जली ढकाल, उहाँको प्रोग्राम पनि एकदम धेरै मिस गरिरहेको छु। बेला बेलामा फेसबुकमा कुराकानी हुन्छ। एलसियाजीको पनि धेरै राम्रो प्रोग्राम उहाँ चलाउनुहुन्छ, स्माइलिङ तरिकाले बोल्नुहुन्छ, भोइस पनि राम्रो हुनुहुन्छ उहाँको। आत्तिनुहुन्न, रिसाउनुहुन्न, प्राउडी हुनुहुन्न। त्यो चिज चाहिँ मैले उहाँमा देखेँ क्या, एकदम धेरै खुसी लाग्यो।
wow, okay, thank you so much Vijayji, धेरै धेरै
Thank you so much.
आरजेमा अलिक प्राउडी
धन्यवाद।
हजुर,
हुनु भएन होइन, एकदम।
ओ
अब धेरै कतिपय मैले मूल्याङ्कन गर्दाखेरि होइन त्यस्ता एक दुईजना भेटिया मिडियामा अलिक प्राउडी टाइपका आरजेहरू।
ओके, हाम्रा आरजे विजयहरू एकदम प्राउडी हुनुहुन्न, they are very
त्यस्तो हुनु
उहाँ स्मिताजी हुनुहुन्छ, उहाँ स्मिताजी हुनुहुन्छ, उहाँको पनि भोइस अहिले सुने, यसभन्दा अगाडि पनि सुने,
very down to earth.
हजुर।
धेरै खुसी लागेको छ। उहाँको भोइस सुन्दाखेरि सिधै बिबिसी च्यानलको याद आउँछ क्या, एकदम एकदम।
Wow, that's a big compliment.
Thank you, thank you.
Yeah.
त्यो न्युजमा बोल्नुहुन्छ नि, बिबिसी न्युजमा म हेर्छु सुन्छु,
हजुर हजुर
हजुर
ठ्याक्कै त्यो याद आउँछ क्या।
Wow.
एकदम बहुत उहाँलाई गडले धेरै ठुलो गिफ्ट दिनुभएको छ।
हजुर, thank you so much.
उहाँको भोइसमा जुन छ नि आवाज, आरजेको त त्यही त हो नि आवाज।
हजुर
Wow, आरजे को त आवाज नै हो नि बस।
हजुर, thank you. आरजीको त आवाजै
र अर्को चिज एउटा मैले
Wow, that's a very nice thing.
thank you.
हजुर।
हजुर हजुर।
अर्को चिज मैले एउटा के भेटेँ म आफ्नो लाइफमा, यो मिडिया लाइनमा भिज्दाखेरि रेगुलर कलर हुँदाखेरि त्यहाँबाट बोल्दा बोल्दै एउटा सानोतिनो मैले एफएम स्थानीय एफएममा पनि मैले अहिले काम गरिरहेको छु, जस माइकको अगाडि बोल्न पाइरहेको छु, त्यो एउटा कान्तिपुर मिडिया कारणले हो, धेरै गर्व गरिरहेको छु त्यो कुराले।
हजुर,
अर्को कुरा त्यो मिडियाबाट मैले आरजे होइन मात्र होइन, मैले एउटा दिदी पनि पाएँ जो उहाँ अहिले के छ के आज घरमै हुनुहुन्छ भने प्रोग्राम चलाइरहनुहुन्छ। हजुर, दिवाञ्जली लामा शाह।
Oh, so sweet.
अर्की
Thank you so much.
तपाईँले याद छ कि छैन, तपाईँलाई याद छ कि छैन, एक दिन तपाईँले भन्नुभएको थियो श्रोताको माझमा कि म उहाँलाई श्रोता भन्नु कि भाइ भन्नु, त्यो दिन तपाईँले मेरो धेरै ठुलो दिल जित्नुभयो।
Oh,
ल मेरो दिदी, मैले एउटा दिदी पाएँ, धेरै खुसी लाग्यो।
yes, yes. Thank you so much Vijayji, धन्यवाद।
Thank you so much.
एकदमै तपाईँको कुराहरूले एकदमै मन छोयो हाम्रो होइन, because हजुर
र
हजुर
अर्को कुरा कान्तिपुर टेलिभिजनले होइन एचडीमा परिवर्तन भएको छ होइन, एचडी
हजुर हजुर
हजुर
क्वालिटी एकदमै धेरै राम्रो लाग्छ। र एउटा सानो जिज्ञासा या गुनासो, अब यसलाई के भनौँ, र जस राख्छौँ हामी तपाईँहरूको माझमा, जुन एउटा नेपालीपन झल्किनु पर्ने लोगो हुनुपर्थ्यो त्यो कान्तिपुर टेलिभिजनमा, त्यो चाहिँ देखिएन क्या। हजुर, तपाईँ सम्बन्धित निकायमा
ओके, तपाईँले एउटा
हजुर।
यो कुरा राख्छु।
पक्कै पनि उहाँले सम्बन्धित निकायले पनि च्यानल हेरिरहनु भएको छ, सो हेरिरहनु भएको छ। अब नेपाली मन नेपाली आँखाले होइन, अब त्यो नेपाली सम्झेर।
यसभन्दा अगाडि कान्तिपुर टेलिभिजनको लोगो जुन थियो नि नेपालीपनमा झल्किएको देखिएको थियो क्या, तर यसपालि जुन परिवर्तन गर्नुभयो नि त्यो चाहिँ लोगो अलिक पनमा ढल्केको देखेन क्या।
हजुर, ओके, ओके, डेफिनेटली तपाईँहरूको माया नै हो जसले गर्दाखेरि हामी अगाडि बढिरहेछौँ। तपाईँहरूको मायाले नै हो जसरी हामी कार्यक्रमहरू निर्माण गर्छौँ। तपाईँहरूको मायाले नै हो हामी श्रोतामाझ, हामी चाहिँ नि भ्युवरमाझ पुग्न सकेको होइन। यति भास्ट छ कान्तिपुर मिडिया ग्रुपको कुरा गर्नु पर्दाखेरि, यति ठुलो सेक्टर छ हाम्रो, हरेक पत्रिकादेखि लिएर एफएमदेखि लिएर टेलिभिजनदेखि लिएर सबै हाम्रो गर्ने भनेको हाम्रो भ्युवर्स, हाम्रो लिसनर्स, हाम्रो रिडर्सहरूकै लागि हो होइन। So I think that was a very good compliment for Smita also.
For you as well, thank you.
And very heartwarming जुन उहाँले कन्भर्सेसनहरू गर्नुभयो नि, आफ्नो एक्सपिरियन्स भन्नुभयो, and I think he's very inspired as well.
Thank you for us as well. Yeah.
र अहिले whatever he's doing, उहाँले चाहिँ कान्तिपुर एफएमको आरजेसहरू, specially all of you, I think he's been so inspired.
Yeah.
And I think with this we'll take a short break. हामी फेरि पनि आउनेछौँ के आज घरमैमा र we'll also be taking more calls. We are in conversation with RJ Alisha and RJ Smita. अहिलेको लागि एउटा छोटो break.
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै कान्तिपुर टेलिभिजन एचडीमा म दिपाञ्जली अनि सागरिकाको साथमा होइन। सो हाम्रो साथमा चाहिँ आज रेडियो कान्तिपुरका एकदमै दुईजना भेरी स्विट आरजेसहरू पनि हुनुहुन्छ। उहाँलाई हामीले निम्त्याएका छौँ आज कार्यक्रममा कुराकानी गर्नको लागि, विशेष गरी भोलि हुन गइरहेको रेडियो कान्तिपुर नेसनल म्युजिक अवार्डको बारेमा। So we have RJ Alisha and RJ Smita. हामी दुवैजनासँग इन कन्भर्सेसनमा छौँ र तपाईँहरूको फोन कल्सहरू पनि हामी लिइरहेका छौँ होइन। जस्तै अब एउटा क्वेसन सोध्न मन लागेको मलाई स्मिता एन्ड अलिसालाई चाहिँ, जस्तै हुन्छ नि आरजे भइसकेपछि we do different types of प्रोग्राम्सहरू होइन। कुनै चाहिँ अलिकति इस्यु बेस्ड हुन्छ, कुनै अलिक एन्टरटेनमेन्टसँग रिलेटेड हुन्छ, कुनै फिल्मी हुन्छन् होइन, एन्टरटेनमेन्ट भरपुर हुन्छ कुनैमा। So any kind of show that you think you are not doing right now and you would like to do it in future, त्यस्तो केही छ आफ्नो भोइसलाई म्याच हुने टाइपको? कहिलेकाहीँ त कस्तो हुन्छ भने we listen to the radio, we are listening to a certain program, but त्यो प्रोग्राममा त्यो मान्छेको भोइसै म्याच नभइरहेको टाइपको हुन्छ नि, not very well informed about the
It doesn't go with the personality पनि.
content what he or she is talking about भने जस्तो पनि फिल हुन्छ नि त लिसनर्सलाई। So anything like that you want to do in future or you're doing it right now, त्यस्तो केही छ?
अहिले चाहिँ मेरो भोइसलाई सुट हुने खालको चाहिँ हुन्छ नि इभिनिङको टाइममा, इभिनिङ भन्दा पनि नाइट टाइम हुन्छ नि, मिड नाइट ओ प्रब्लली 10, त्यो टाइममा चाहिँ कुनै सो अलिकति रोमान्टिक, त्यो रोमान्टिका भन्न खोजा होइन, तर त्यस्तै टाइपको रोमान्टिक हुन्छ नि कुराहरू गर्ने, त्यस्तो खालको चाहिँ
कुराहरू गरेर you want to do it?
I want do. र अर्को चाहिँ quiz,
Quiz, yeah, proper quiz, okay.
proper quiz हुन्छ नि, Proper quiz जुन चाहिँ मैले पहिला धेरै पहिला गरेको हो, तर अहिले धेरै भयो नगरेको, तर yeah, I wanted to do that as well.
Okay, and Alisha, what about you?
Well, म अहिले मलाई चाहिँ एकदम स्पोर्ट्स, फुटबल, क्रिकेट एकदम मन लाग्छ है, हेर्छु पनि, प्लस मेरो सो पनि छ स्पोर्ट्स वर्ल्ड भन्ने, रेडियो कान्तिपुरमा मन्डे आउँछ भने। मलाई चाहिँ जस्तै हामीले बिबिसीमा रेडियोमा हामी लाइभ कमेन्टेटर्सहरूको कमेन्टेसन सुन्छौँ नि होइन, त्यस्तै मलाई रेडियो कान्तिपुरमै यदि कुनै लाइभ सोज भइरहेको छ, लाइभ म्याच भइरहेको छ हाम्रो नेपालको क्रिकेटको भने चाहिँ I would love to try.
Yeah. Oh.
I don't know कस्तो हुन्छ, तर मलाई ट्राई चाहिँ गर्नु मन छ लाइभ क्रिकेट, लाइभ फुटबलको चाहिँ लाइभ कमेन्टेटरको रूपमा काम गर्न।
Wow. Live commentator रूपमा I think कोही लेडिज त्यस्तो कमेन्टेटर
Yeah.
त्यही त, there's no girl.
हुनुहुन्न होला होइन? Maybe you'll be the first one है। I'm seeing it right there. So yes.
She's expert in that.
Yeah.
So you're like really into sports चाहिँ.
Not expert, but yeah, I love watching football, cricket, updated हुन्छु म।
Wow.
र अहिले गरिराख्नु भएको सोमा चाहिँ होइन, कस्तो खालको सो चाहिँ तपाईँलाई you find it more interesting, interactive shows or serious इन्टरभ्युजहरू अरू कुनै इस्युजहरूमा कुरा गर्न कि what you love doing?
मलाई चाहिँ कन्टेन्ट भएको हुन्छ नि, फुल अन कन्टेन्ट भएको सोज गर्न मन छ। जस्तै स्पोर्ट्समा म त्यस्तै सो गरिरहेको छु भने चाहिँ मैले एक वर्ष भयो यो सो चाहिँ मैले गर्न छोडेको होइन, टाइमको गर्दाखेरि। सो मलाई चाहिँ अलिकति चाइल्ड राइट्स सम्बन्धी प्रोग्रामहरू पनि गर्न मन लाग्छ। Yeah.
And that's how you started as well नि होइन र?
Yes, that's how I started.
र स्मिताजी, यहाँलाई चाहिँ what kind of shows you love doing अहिले चाहिँ?
Yeah.
अहिले यो कान्तिपुरमा, रेडियो कान्तिपुरमा कस्तो टाइपको सोजहरू गर्नु भएको छ?
मेरो इन्टरभ्यू बेस्ड सो चाहिँ not exactly a talk show, तर सेमी टक सो भनौँ, फिल्मी फ्रटर्निटीका पर्सनालिटिजलाई हामी लिएर आउँछौँ। त्यो चाहिँ it's one of my personal favorites है त्यो सो चाहिँ। र क्विक फिक्स हामी फुल अफ कन्टेन्ट र कलर्ससँग इन्टरेक्टिभ सो भएको कारणले गर्दा कलरसँग हामी इन्टरेक्सन पनि गर्छौँ र त्यसमा क्विक फिक्स भएको भएर उहाँको प्रब्लमहरू पनि लिएर आउनुहुन्छ कि। So we have change a lot format चाहिँ, तर यसपालि चाहिँ हामी कन्टेम्पोरेरी इस्युमा कुरा गर्छौँ। सो पिपल लाइक it एकदमै राम्रोसँग। So these are the shows.
Okay, basically अब फेरि let's get back to tomorrow's event, mega event होइन। सो पहिला पहिला चाहिँ रेडियो कान्तिपुरको जति पनि अवार्डहरू हुन्थ्यो, इभन the staffs there होइन, आरजेसहरूले केही न केही एक्टिभिटिज, एक्टिङ या डान्सिङ गरेको हुनुहुन्थ्यो होइन। सो यसपालि के छ, what you guys are doing on tomorrow's event? Any special performances by you two or के छ, के what are you planning to do?
No, ever since we came here, हामीले पर्फर्म गर्न पाएको छैनौँ, तर खालि एमसी मात्रै गर्छौँ।
Yeah.
So if there's a kind of performance wise next year त्यस्तो केही भयो भने, would you love to?
Why not? Why not?
Yeah, I would love to dance on stage with Smita Di.
Nice.
Yeah, I wanted to do that, but त्यो अहिले त्यो ट्रेन्डै हट्यो भनौँ न past few yearsदेखि।
Yeah.
So, but like, yeah, फेरि गऱ्यो भने चाहिँ अर्को वर्ष भयो भने चाहिँ I would love to dance with her.
अर्को वर्षको लागि I think अहिलेदेखि एजेन्डा बनाएर राख्नु पर्ला होइन।
Yeah.
So there are so many talented RJs and instead of hiring बाहिरको डान्सर्सहरू, we'll do by our own self नि होइन।
Yeah.
Professional तरिकाले होइन।
Yes. So भोलिको मा चाहिँ only you're doing MC. So I think भोलिको जुन मेगा अवार्ड हुन गइरहेको छ, त्यसमा चाहिँ सबैजना कान्तिपुर, रेडियो कान्तिपुरका जति पनि आरजेहरू तपाईँले सुन्न सक्नुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ एमसी गर्दै हुनुहुन्छ होइन।
Yeah, MC.
सो तपाईँहरूले उहाँलाई देख्न सक्नुहुन्छ प्रत्यक्ष कान्तिपुर टेलिभिजन एचडीमा अनि रेडियो कान्तिपुरमा पनि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ सुन्न सक्नुहुन्छ होइन। So timings, what you want to share?
Time रहेको छ 4:30 अनवर्ड्स होइन, र कान्तिपुर टेलिभिजनमा लाइभ हेर्न सक्नुहुन्छ, रेडियो कान्तिपुरमा हामीलाई लाइभ सुन्न सक्नुहुन्छ, फेसबुकबाट पनि हामी लाइभ जाँदैछौँ। यस, exactly.
र वेबसाइट पनि छँदैछ हाम्रो, radiokantipur.ekantipur.com।
Yes.
Well, definitely we are very excited हेर्नलाई होइन, there's so many mediums.
So त्यो मार्फत।
So एउटा question I wanted to ask you होइन, रेडियोमा चाहिँ no one can see you, they can only hear you होइन, त्यसरी बोल्नु र जब स्टेजमा यहाँहरू गएर you guys do MC and all that होइन, त्यो गर्नुमा कतिको डिफरेन्स छ के, what are the like, is there anything different?
Oh my God, vast difference.
Yeah, एकदमै
Oh my God. त्यो एकदमै स्ट्रेस लेभल चाहिँ हाई हुन्छ क्या, कहाँ कहाँ हुन्छ थाहा नै हुँदैन।
हाई हुन्छ,
Okay.
Butterflies पेटमा होइन, नर्भस हुन्छ। You have to take care of what you're wearing, त्यसपछि you have to look good.
How you look होइन,
त्यो माथि पनि अब स्टेजमा प्रेजेन्ट आफूलाई गर्दैछ छौँ भने चाहिँ एकदमै पोजिसन्सहरू, पोस्चरहरू मिलाउनुपर्छ, त्यसपछि इन्टरेक्टिभ हुनुपर्छ, डराएको जस्तो देखाउनु हुँदैन। Yeah.
र अल्सो लाइभमा पनि आज हुनुहुन्छ, is this your first time टेलिभिजनमा लाइभ यसरी?
So yeah.
I was saying it.
Yes.
Okay,
This is the first.
Nervous कतिको छौँ भन्ने कुरा त you can easily figure out by our face, होइन, facial expression.
This is a tough job.
Yeah. So I wanted to ask you होइन, योभन्दा अगाडि तपाईँहरू आफै आरजेहरू दुईजना धेरैलाई गेस्ट बोलाउनु भयो होला, लाइभ इन्टरभ्यू लिनुभयो होला रेडियोमा होइन। सो आज आफै लाइभ सोमा एज अ गेस्ट आउनु भएको छ, यो अघि अघि भने जस्तै how exactly you feeling? Like kind of butterflies in your stomach again?
Yeah, कस्तो खालको क्वेसन आउने होला भन्ने चाहिँ डर त्यो हुन्छ नि, लाइक अनि त्यसपछि माइन्ड प्रेजेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ।
Yeah. हुँदो रहेछ है।
या,
ओके, क्वेसन सोध्न रमाइलो कि आन्सर दिन रमाइलो?
सोध्न रमाइलो, सोध्न
सोध्न रमाइलो।
सोध्न रमाइलो, एकदमै रमाइलो सोध्नलाई चाहिँ।
रमाइलो, क्वेसन सोध्न चाहिँ धेरै नै रमाइलो।
Well, okay, almost हामी टाइममा we're running out होइन। So many upcoming RJsहरू they take you as inspirations, अघि पनि फोन कल सुद्धा आइसक्यो होइन। So what do you want to tell them or your listeners, अब हाम्रो सोको भ्युवर्सहरूलाई पनि के भन्न चाहनुहुन्छ यहाँहरू?
Follow your dream.
Yeah, follow your dream, training लिएर आउनु होला, एकदमै प्यासन चाहिन्छ यो कामको लागि।
Or any tips, एकदम क्विक टिप्सहरू छ?
So yeah, quick tips, be talkative, एकदम कुरा टकेटिभ तर एकदमै लजिकल हुन्छ नि, एकदम तपाईँको पोइन्ट चाहिँ टु the point हुनु पऱ्यो, तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ त्यो टु the point हुनु पऱ्यो। या, रमाइलो लाग्छ भने आउनुहोस्, it's a fun job.
Okay. And what about you? What do you like to suggest to young people, young women out there?
For as I said, follow your dream. र उसले भनेको जस्तै ट्रेनिङ लिएर आउनु भयो भने चाहिँ धेरै नै एडभान्टेज छ। तर अब ट्रेनिङ लिनु भएन भने पनि if you have knowledge about everything, then you can do it. त्यही हो। अनि भोलिको दिनमा चाहिँ प्लिज गेट प्रिपेयर्ड, हेर्न पनि मिल्छ हामीलाई, सुन्न पनि मिल्छ। सो कति बजे हो भन्ने कुरा हामीले भनिसकेका छौँ। 4, 4:30 बजीदेखि हामी लाइभ जान्छौँ। So it's gonna be grand, it's gonna be mega, so expect एकदमै एकदमै ग्रान्ड हुन्छ नि।
Yeah.
अब एकदम ग्रान्डै हुन्छ भनिसकेपछि त, हामीले भनिसकेपछि त there will something very special.
There will be very something special.
Yeah.
And yes, We would love to stay connected.
Yes.
We would love to watch, होइन, tomorrow's grand event. So यो भन्दै कार्यक्रम के आज घरमैको आज हामी अन्त्यतिर पनि आइसकेका छौँ, and all thanks to both of you for coming to our show, होइन, मजाले कुरा
Thank you.
And sharing
गर्नु,
Thank you.
so
so many things.
Thank you for having
much, होइन?
Thank you so yes.
us here. It's my first interview and it's going to be memorable for the rest of my life. So thank you.
Same here. यो line चाहिँ अब सेम here, same हियरै भन्नुपर्ने भइरहेछ, किनभने this is also my first interview ever. र thank you so much. र दिपाञ्जलीलाई चाहिँ झन् धेरै नै thank you भन्नुपर्छ, किनभने हुन्छ नि, कल गरेर सबै कुराहरू हुन्छ नि, के लगाउने के गर्ने भन्ने कुरा पनि suggested.
She was like guiding you, होइन, कसरी टिभीमा चाहिँ कसरी आउने भनेर।
Yes, yes.
Alright.
Most welcome.
It's a great experience.
You're most, most welcome. Yes, and yes, कार्यक्रमबाट आज हामी दुवैजनाले बिदा माग्ने बेला भइसकेको छ सागरिका, होइन? यस, हामी भोलि आउँछौँ फेरि पनि।
So yeah, र I'm sure that all our viewers also had a great time, होइन? हाम्रो यस्तो प्रिटी आरजेसहरू आएर यति धेरै कुराहरू सेयर गरिदिनु भयो र यस्तै रमाइलो कुराकानी लिएर, यस्तै नयाँ टपिक लिएर हामी भोलि पनि आउनेछौँ 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ कान्तिपुर एचडीमा कार्यक्रम के आज घरमैमा।
सो अहिलेको लागि both are saying bye bye, नमस्ते and take care.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.